हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, तपाईहरुले चाहिँ हिजो देख्नुभएको होला विभिन्न सोशल मिडियामा र चाहिँ इन्टरनेटमा चाहिँ गुगल कम्पनीले चाहिँ हुवावे कम्पनीलाई ब्यान गरेको छ आफ्नो अपरेटिङ सिस्टमलाई युज गर्नको लागि। यसको कारणले गर्दाखेरि हुवावे र ओनरको मोबाइलहरू युज गर्ने प्रयोगकर्ताहरूको लागि चाहिँ एउटा जिज्ञासा होला कि यदि हामीले चाहिँ मोबाइल छ हामीसँग भनेपछि यो मोबाइल चाहिँ के हुन्छ, अब हुवावेको चाहिँ मोबाइल चाहिँ चल्छ या चल्दैन, या चाहिँ मैले चाहिँ होनरको मोबाइल लिएको थिएँ, यो मोबाइल चाहिँ अब चल्छ, यसमा चाहिँ गुगलको अपरेटिङ सिस्टमै छ, गुगलको एप्सहरू छ, चल्छ या चल्दैन र यिनीहरूले चाहिँ हामीलाई पछिसम्म चाहिँ सेक्युरिटीको अपडेट दिन्छ या दिँदैन, विभिन्न प्रश्नहरू तपाईँहरूसँग छ भनेपछि आजको भिडियो स्पेसली यसैको बारेमा हामीले कुरा गर्नेछौँ। र फाइनली Xiaomi कम्पनीले Redmi Note 7S लाई चाहिँ इन्डियामा लन्च गरिसकेको छ। आज हामी यसको कन्फिगरेसन र यसको प्राइसको बारेमा पनि यो भिडियोमा चाहिँ छलफल गर्नेछौँ। सुरु गर्नुभन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट छ, यदि तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला र तपाईँहरूले चाहिँ यो भिडियोलाई पनि लाइक गर्नुहोला। साथीहरू, केही दिन अगाडि नै युएसएमा चाहिँ हुवावे कम्पनीको डिभाइसहरूलाई सेल गर्नको लागि चाहिँ अमेरिकन सरकारले यसमा चाहिँ प्रतिबन्ध लगाएको थियो, यिनीहरूलाई चाहिँ ब्यान गरेको थियो भनेपछि हिजो चाहिँ गुगल कम्पनीले चाहिँ एउटा एनाउन्स गरेको छ कि अब आउन लागेको हुवावे र ओनर यो दुईवटै मोबाइलहरूमा चाहिँ एन्ड्रोइड अपरेटिङ सिस्टम चाहिँ युज गर्न पाउँदैन। उसलाई चाहिँ अब एन्ड्रोइड सिस्टम र गुगलको जति पनि प्लेटफर्म छ त्योबाट चाहिँ उनीहरूलाई ब्यान गरिएको छ। र साथीहरू, त्यसपछि तपाईँहरूमध्ये धेरैजसो साथीहरूको मनमा चाहिँ यो कुरा आएको होला कि यदि हामीसँग चाहिँ अलरेडी नै हुवावे छ या मैले चाहिँ हुवावे कम्पनीको मोबाइललाई पर्चेस गरिसकेको छु र त्यो मोबाइल चाहिँ आउँदैछ र मैले के गर्ने, सायद त्यसमा गुगलको अपरेटिङ सिस्टम चल्दैन भनेपछि सायद ब्यान हुन्छ होला, कस्तो खालको अपरेटिङ सिस्टमहरू आउँछ होला, या चाहिँ मसँग भएको मोबाइलको चाहिँ अब मैले के गर्ने। साथीहरू, यसको लागि कुनै पनि तपाईँहरूले चाहिँ टेन्सन ल्याउनु पर्दैन। गुगल कम्पनीले अलरेडी नै स्टेटमेन्ट दिएको छ कि अहिलेसम्मको आजको डेटसम्म जति पनि हुवावे कम्पनीको मोबाइलहरूमा चाहिँ गुगलको अपरेटिङ सिस्टम यानि कि एन्ड्रोइड ओएस छ भनेपछि उनीहरूले चाहिँ सजिलो तरिकाले तपाईँहरूलाई अपडेट दिनेछन्। तपाईँहरूले चाहिँ सजिलो तरिकाले चाहिँ गुगलको सम्पूर्ण प्लेटफर्महरूलाई युज गर्न सक्नुहुनेछ। जति पनि उनीहरूलाई अझ मार्केटमा आइसकेको छ या तपाईँले चाहिँ मार्केटमा किन्नको लागि भनौँ न तपाईँले चाहिँ किन्नु सक्नुभएको छ, त्यो चाहिँ आउँदैछ तपाईँसँग नआएको भए पनि नो वरी अबाउट it, तपाईँले सजिलो तरिकाले त्यो अपरेटिङ सिस्टमलाई युज गर्न सक्नुहुन्छ। त्यो पनि एन्ड्रोइडको चाहिँ अपरेटिङ सिस्टम त्यहाँ हुन्छ। गुगलको सम्पूर्ण प्लेटफर्मलाई तपाईँले सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ। अब आउने नयाँमा चाहिँ हामीले चाहिँ भन्न सकिँदैन कि सायद भोलि गएर उनीहरूको चाहिँ कुराहरू मिल्ला र चाहिँ आउला, तर चाहिँ आजको डेटसम्म चाहिँ हामीले भन्न सकिँदैन कि अब आउने चाहिँ दिनहरूमा जुन नयाँ मोबाइल आउनेछ त्यसमा चाहिँ कुन चाहिँ अपरेटिङ सिस्टम आउँछ। यसै गरी साथीहरू, तपाईँहरूको मनमा चाहिँ एउटा चाहिँ प्रश्न होला कि किन गुगलले आफ्नो प्लेटफर्मको साथसाथ आफ्नो अपरेटिङ सिस्टमलाई चाहिँ हुवावे कम्पनीलाई चाहिँ ब्यान गरेको हो। एक्चुअली भएको के थियो भनेपछि यहाँ चाहिँ कुनै चाहिँ प्रब्लम चलिरहेको थियो युएसए गभर्मेन्ट र हुवावेको, स्पेसली अब हामीले भन्न पर्यो भने चाइनाको। युएसए गभर्मेन्टको भनाइअनुसार जति पनि चाइनाको डिभाइसहरू छ त्यसमा चाहिँ ब्याकडोर छ, जसको कारणले गर्दाखेरि या जसको त्यो ब्याकडोरको मद्दतले गर्दाखेरि संसारभरिका डिभाइसहरूमा भएका या युज गर्ने युजरहरूको डाटाहरू चाहिँ उसले चाइनामा चाहिँ पठाउँछ भनेर चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ आरोप लगाएका थिए भनेपछि यसै क्रममा चाहिँ हुवावेको डिभाइसहरूलाई चाहिँ युएसएमा चाहिँ बेच्नको लागि चाहिँ प्रतिबन्ध लगाएको थियो। सडनली अहिले चाहिँ उनीहरूले चाहिँ गुगललाई पनि भनेको कि तैँले अबबाट चाहिँ गुगल कम्पनीको चाहिँ अपरेटिङ सिस्टमलाई पनि बन्द गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो बन्द भएको। स्पेसली यो चाहिँ आएको भनेको चाहिँ युएसएको प्रेसिडेन्ट ट्रम्पले चाहिँ यसलाई चाहिँ बन्द गरेका हुन्। साथीहरू, आज चाहिँ लन्डनमा ओनर 20 को चाहिँ लन्च इभेन्ट छ। Let's see हेरौँ कि त्यो मोबाइलमा चाहिँ कुन चाहिँ अपरेटिङ सिस्टम आउँछ। हुवावे कम्पनीले पनि उनीहरूले भनिसकेका छन् कि हामीसँग चाहिँ ब्याकअप अपरेटिङ सिस्टम छ, त्यस अपरेटिङ सिस्टमलाई चाहिँ हामीले चाहिँ लिएर आउने तयारी गरिरहेका छौँ। र साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ, युएसए को यो कदम चाहिँ राम्रो हो या होइन, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, वान्स अगेन यदि तपाईँहरूसँग हुवावे र ओनरको चाहिँ मोबाइलहरू छ भनेपछि नो वरी अबाउट, तपाईँले किनिसक्नु भएको छ या तपाईँ चाहिँ आउँदैछ, तपाईँले चाहिँ अनलाइन।
पर्चेस गरेर मोबाइल आउँदैछ भनेपछि तपाईँले चाहिँ किन टेन्सन लिनु पर्दैन। जति पनि अझसम्मको या आजको डेटसम्म जति पनि मोबाइलहरू चाहिँ मार्केटमा आएका छन्, ग्लोबली रूपमा या चाहिँ लोकल मार्केटमा आएका छन्, नो वरी अबाउट it, त्यो सबै मोबाइलहरू चाहिँ राम्रोसँग चल्नेछ। र गुगल कम्पनीले चाहिँ अलरेडी नै एनाउन्स गरिसकेको छ कि हामीले चाहिँ त्यो मोबाइलहरूमा चाहिँ अपडेटहरू पनि दिनेछौँ। साथीहरू, फाइनली Xiaomi कम्पनीले Redmi Note 7s लाई चाहिँ इन्डियामा लन्च गरिसकेको छ। यसको डिजाइन, यसको लुक्स हेर्ने हो भने चाहिँ एक्ज्याक्टली चाहिँ Redmi Note 7 को जस्तै छ। Redmi Note 7 को चाहिँ कन्फिगरेसनहरू पनि एक्ज्याक्टली योसँग चाहिँ मिल्छ, काटीकुटी यो चाहिँ Redmi Note 7 नै हो। यसको डिफ्रेन्ट भनेको चाहिँ 48 मेगापिक्सलको हामीले यसमा क्यामेरालाई देख्न सक्नेछौँ। यो मोबाइल पनि फ्ल्यास प्रुफ छ, जुन चाहिँ P2i चाहिँ सर्टिफाई छ भनेपछि यसै गरी हामीले चाहिँ यो मोबाइलमा पनि तीनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा छ 48 + 5 मेगापिक्सलको चाहिँ यिनीहरूको मेन क्यामेरा छ भनेपछि 13 मेगापिक्सलको हामीले चाहिँ सेल्फी क्यामेरा देख्न सक्नेछौँ र यिनीहरूको चाहिँ तीनवटै क्यामेरामा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्। र साथीहरू, यसमा चाहिँ सुपर नाइट मोड छ, जसको कारणले गर्दाखेरि हामीले चाहिँ राति या अँध्यारोमा पनि एकदमै राम्रो फोटोहरूलाई खिच्न सक्नेछौँ। र साथीहरू, यो मोबाइल पनि चाहिँ दुईवटा भेरिएन्ट्समा आउँछ, 3 GB RAM, 32 GB ROM, त्यसै गरी 4 GB RAM र 64 GB को रोमको साथमा। Redmi Note 7s को ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 4000 mAh ब्याट्रीको साथमा हामीले चाहिँ क्विक चार्ज 4 लाई देख्न सक्नेछौँ, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ आफ्नो मोबाइललाई एकदमै छिटो तरिकाले चार्ज गर्न सक्नेछौँ। र साथीहरू, स्पेसली चाहिँ यसमा चाहिँ हामीले 3.5 mm को चाहिँ हेडसेट ज्याकलाई पनि देख्न सक्नेछौँ। यदि हामीले यसको पोर्टको कुरा गर्ने, हामीले चाहिँ USB type C port यसमा देख्न सक्नेछौँ। यसै गरी साथीहरू, हामीले यसमा चाहिँ दुईवटा सिमलाई चाहिँ युज गर्न सक्नेछौँ। यदि हामीले यो मोबाइलको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ बक्स हामीले चाहिँ एन्ड्रोइड 9.0 देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको MIUI 10 मा आधारित रहेको छ। र साथीहरू, ओभरअल यो मोबाइलको कुरा गर्ने हो भने यो मोबाइल चाहिँ Redmi Note 7 कै चाहिँ जस्तै छ, एकदमै लुक्सहरू सबै एउटै छ। दुईवटैपट्टि यसको चाहिँ ग्लास गोरिल्ला ग्लास 5 को प्रोटेक्सन रहेको छ, पछाडिपट्टि पनि र अगाडिपट्टि पनि गोरिल्ला ग्लास 5 को प्रोटेक्सन रहेको छ। यसमा हामी चाहिँ 48 मेगापिक्सलको चाहिँ क्यामेरा देख्न सक्नेछौँ, त्यति मात्र डिफ्रेन्स छ। र साथीहरू, यो चाहिँ सायद नेपालमा आउला या नआउला अहिलेसम्म हामीसँग चाहिँ कुनै पनि लिक्स र रुमर छैन। तर मलाई के लाग्छ भनेपछि सायद चाहिँ यो Redmi Note 7s चाहिँ नेपालमा चाहिँ आउँछ, किन भनेपछि चाहिँ Xiaomi कम्पनीले Redmi Note 7 Pro चाहिँ ग्लोबली रूपमा चाहिँ उनीहरूले लन्च गरेनन्। सायद चाहिँ हामीले चाहिँ योसँग रिप्लेसमेन्ट गर्नको लागि चाहिँ उनीहरूले चाहिँ Redmi Note 7s लाई चाहिँ लिएर आएका हुन्। सो S stand for super. र साथै यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने इन्डियामा चाहिँ यसलाई चाहिँ 3 GB RAM र 32 GB ROM भएको मोबाइललाई 10,999को चाहिँ प्राइस राखेका छन् भनेपछि प्लस माइनस यसलाई हामीले कन्भर्ट गर्ने हो भने सायद नेपालमा चाहिँ 20-22 हजारमा चाहिँ यो मोबाइल सायद हामीले नेपालमा देख्न सक्नेछौँ। यसै गरी चाहिँ 4 GB RAM र 64 GB ROM भएको मोबाइललाई चाहिँ उनीहरूले इन्डियामा चाहिँ 12,999 राखेका छन् भनेपछि मोस्ट प्रपरली हामीले चाहिँ नेपालमा चाहिँ 25 देखि 26 हजारको बिचमा चाहिँ यो मोबाइललाई सायद नेपालमा देख्न सक्नेछौँ। र साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई चाहिँ यो भिडियो मन परेको खण्डमा लाइक गर्नु होला, तपाईँले यो भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुन लागि टेक नेप्ली च्यानल सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, great and fun time.